गर्छौँ हामी, त्यो चाहिँ हुबहु लागु गर्छौँ। अब यहाँलाई मैले
उहाँलाई बोलाउनु न, जयदेव यादवलाई अब हस्पिटल बोलाउनु यहाँ बोलाउनु पर्यो।
होइन, जयदेव यादवले हामीहरूसँग
अहिले त उहाँ बोलाएको उहाँ हुनुहुन्न रहेछ।
होइन, सुन्नु न सर, हिजोसम्म ड्युटीमा भएको डक्टर आज छुट्टी कसरी दिनुभयो तपाईँले?
मैले फोन छुट्टी त मैले दिने नै होइन, छुट्टी त मैले दिने होइन।
उसलाई फोन गरेर बोलाउनु, उसलाई बोलाउनु।
उसलाई बोलाउनु पर्यो नि त, तपाईँले झिकाउनु पर्यो नि त।
होइन, अहिले चाहिँ नि उहाँ
सर
उहाँ हुनुहुन्न भने उहाँको घर कहाँ हो?
घर कहाँ हो, ठेगाना दिनु न,
घर कहाँ हो? ठेगाना कहाँ हो?
तपाईँले व्यावहारिक भन्नु, तपाईँले व्यावहारिक भन्दाखेरि व्यावहारिक कुरा बोल्नु होला, तपाईँको ठाउँबाट तपाईँ ठिक हुनु होला।
लगाइदिने आगो लगाएर घरमा।
तर एउटा सामान्य लापरवाहीले छोरी गुमाएको बाउको नजरबाट हेर्नुहोस् क्या, आमाको नजरबाट हेर्नुहोस् क्या, तपाईँलाई थाहा हुन्छ।
सबै टिमसँग कुरा गर्नु पर्यो नि त।
3 वर्षसम्म ललिपप चुसेर बा बा भन्दै पछाडि कुद्ने छोरी तपाईँले आँखा अगाडि ज्वरो आएको सामान्य हिसाबमा गुमाउनु पर्यो भने तपाईँ त्यो डक्टरलाई मेडिकल काउन्सिलले गर्छ भन्दाखेरि तपाईँ चित्त बुझाएर बस्नुहुन्छ? मलाई भन्नु त, बस्नुहुन्छ?
होइन, तर मन त लाग्दैन, तर पनि के भने प्रोसेसले अब किनभने यहाँले त पहिला दिइसक्नु भएको छ नि त।
ल, तपाईँ मेडिकलको प्रतिनिधि हो भने कति गरिदिनुहोस् भने जयदेव यादवमाथि केही हुँदैन, उहाँले हामीहरूसँग रुबरू गरेर हामीहरूसँग भन्न लाउनुहोस्, यो यो कारण भएको थियो, यो यो कारण भएको थियो। मेडिकलबाट दिनुपर्ने पेपरहरू सर किन लुकाइयो हामीसँग? पेपर लानु केही पनि पर्दैन, यो रेफर लेटर लानुहोस् भनेर भन्नु पर्यो। त्यो पेपर पनि जबरजस्ती टेबलबाट उठाउनु पर्यो।
हेलो, म भित्र छु भनेको
उहाँलाई खुवाएको, बच्चालाई खुवाएको औषधिको पेपरहरू हामीहरूले उठाउन पाएनौँ, त्यो पनि जबरजस्ती लिनु पर्यो।
आएन, त्यहाँ सोधेर आउनु है।
उहाँ जाँदाखेरि कहीँ पनि भनिदिएको छैन, बिमारी मरण सानो अवस्थामा भएको, सास काखैमा जाला कि जस्तो भएको नानीलाई लिएर रोडमा भौतारिनु पर्यो। उहाँ पनि भनिदिएको छैन, यहाँबाट आउट गरेको छ, मैले रिफर गरिदिएको छु भनेर। यो खेलबाड हो कि होइन सर? अनि तपाईँ प्रतिनिधि भन्नुहुन्छ, तपाईँ यहाँ बलिको बोका नबन्नुहोस्। हेर्नुहोस्, यहाँ जे पनि हुनसक्छ, हामीहरूले मान्छे गुमाएका छौँ, हामीहरू होसमा छैनौँ, यहाँ जे पनि हुनसक्छ। त्यो मान्छेलाई ल्याइदिनुहोस्, हामी हाम्रो तरिकाले सोध्छौँ, हामी हाम्रो तरिकाले कुरा गर्छौँ।
डक्टरलाई बोलाइदिनुहोस् तपाईँले, तपाईँको उहाँलाई बोलाउनुहोस्, अगाडि आएर कुरा गराउनुहोस्।
त्यति हो।
डक्टर मात्र होइन, उसको टिमै हुन्छ नि त एउटा।
होइन, तपाईँ आफै गुपचुप गर्न चाहनुहुन्छ भनेदेखि हजुरलाई अप्ठ्यारो पर्छ।
होइन, मैले त उहाँलाई फोन गरेर चाहिँ नि बोलाएको हो, उहाँ हुनुहुन्न त नि के गर्नु?
प्रशासन भएपछि डराउनु पर्दैन,
हुनुहुन्न भने
कहाँ बस्नुहुन्छ थाहा त होला नि त।
हामी केही गर्दैनौँ, तर कम्तीमा उहाँसँग कुरा गर्न चाहिँ दिनुहोस् क्या।
कहाँ बस्नुहुन्छ थाहा छ होला नि त तपाईँलाई। घर कहाँ हो के हो थाहा त होला नि त।
आफ्नो डक्टरको हस्पिटल डिटेल हुँदैन, नम्बर हुँदैन डक्टरको।
होइन, नम्बर त छ, नम्बर
कल गर्नुहोस्, बोलाउनुहोस् अहिले।
नम्बर लाग्दैन, नम्बरमा मैले कल गरेँ, मैले पनि कल गरेँ, तपाईँ आउनुहोस्, मैले पनि कल गरेँ, तर उहाँको नम्बर लाग्दैन अहिले।
नम्बर लागेन त्यही भएर मैले अहिले नम्बर लागेको छैन कि, त्यही भएर मैले
कहाँ बस्नुहुन्छ भन्नु न, हामी लिएर आउँछौँ।
कहाँ बस्नुहुन्छ घर हामी लिएर आउँछौँ।
घरको लोकेसन दिनु, हामी घरै जान्छौँ।
हामी घरै गएर लिएर आउँछौँ भन्नु न, कहाँ बस्नुहुन्छ, एड्रेस त थाहा होला नि त एउटा डक्टरको।
डक्टर भएपछि थाहा हुँदैन कहाँ के छ भनेर।
घर देखाउनुहोस् कि नभएदेखि, नभए जे पनि हुनसक्छ यहाँ।
त्यहाँ बोकाइदा नाम लिएर आउनु भएको छ जयदेव यादव।
मान्छेको ज्यान गएको छ यार, बच्चाको।
डक्टरको एउटा मात्र नम्बर हुँदैन नि, दुई तिनवटा नम्बर हुन्छ होला, अरूमा ट्राई गर्नु न।
अनि लुकाउने काम नगर्नुहोस्, लुकाउने काम नगर्नुहोस् हजुरले।
बोकाइमा त बकाइदा लिएर राखिरहनु भएको छ जयदेव यादव भनेर एमबिबिएस।
सबको नम्बर हुन्छ नि,
पढेर नम्बर किनेर भएको लाइसेन्स।
नम्बर एउटा मात्र हुँदैन नि।
अहिले उहाँले अब अहिले हामीले त उपस्थित किनभने उहाँ
ठुलो पुरानो पहिला
त्यो हजुरको भनाइ त सम्बन्धित व्यक्ति बस्यो भने
मेरो अनुरोध के छ भने इन्सपेक्टर साहब, मेरो अनुरोध के छ भने डक्टरलाई यहाँनिर गाउँबाट, धेरै दुर्गम ठाउँबाट सहरमा कोठा लिएर बसेर यहाँनिर शिक्षा र स्वास्थ्य राम्रो हुन्छ भनेर गाउँबाट आएका हुन्छन् मान्छे। यो क्षेत्रमा ज्ञान हुँदैन, डक्टरलाई भगवान मान्ने हुन्छन्। सामान्य ज्वरो आएको बिमारीलाई नेपालको दुर्गम ठाउँको स्वास्थ्य चौकीमा पनि उपचार गरिन्छ, निको पार्छन्। निमोनिया भएको विद्यार्थीलाई नेपालको दुर्गम ठाउँको स्वास्थ्य चौकीमा, सरकारी स्वास्थ्य चौकीमा औषधि गरेर निको पार्छन्। त्यहाँहरूको गर्ने तरिका पैसासँग रिलेटेड हुँदैन, मानवता र सामाजिक हिसाबमा कनेक्सन हुन्छ। उहाँहरूले बेडमा लगेर राखेर उयो गर्नुहुन्छ। हामी यहाँ छौँ, तपाईँहरूबाट उच्च कोटिको स्वास्थ्य सेवा पाउँछौँ भनेर यहाँ आउँछौँ, महँगो तिरेर आउँछौँ, हाम्रो जिन्दगीभरिको कमाइ खर्चेर आउँछौँ। तर तपाईँहरूसँग विश्वास गर्न योग्य डक्टर राख्नुहुन्न भने उहाँ योसँग हाम्रो घोर खेद आपत्ति छ। र यो कुराहरूलाई सिरियसली लिनुहुन्न भने तपाईँहरू पनि नोक्सानमा जानुहुन्छ, किनभने हामीहरूले ज्यान छाडेका छौँ, हामी होसमा छैनौँ, हामीहरूले छोरी गुमाएको छौँ। यो कुरालाई सिरियसली लिइदिनु होला र जयदेव यादवसँग हामीहरूलाई रुबरू गराइदिनुहोस्, उहाँसँग कुरा गर्छौँ हामी। हामीहरू मानव हौँ, उहाँलाई टोक्ने चितोर्ने मार्ने काम हुँदैन हामीबाट, तर उहाँले भ्यालिड रिजन दिनु पर्यो र हस्पिटलको प्रशासनले यति जवाब दिनु पर्यो कि पेपरहरू हामीलाई किन दिन मानिएन, किन लुकाइयो, रिफर लेटरमा न हस्पिटलको स्ट्याम्प छ, न उहाँ कसैलाई भनेको छ, न डक्टरको साइन छ, त्यो केस किन गरियो?
हजुर प्रशासकीय अधिकृत होइन, हिजो मिडियामा बोल्नु भएको तपाईँले ग्यालेक्सीमा होइन, तपाईँले हामीले अन्तिम दिन मात्रै सिरियस भएपछि नानी यहाँ लिएर आयौँ, पहिलो दिन देखाएर भनेर भन्नुभयो नि मिडियामा होइन।
होइन, मैले चाहिँ के भने
तपाईँ यसो गर्नुहोस् सर, तपाईँले 4 दिनको ल्याएको खुरुखुरु ल्याएको सिसिटिभी फुटेज हेर्नुहोस्, हामी झुट बोल्दैनौँ।
आउनुहोस् सर, यहाँ आउनुहोस् सर। होइन होइन, यहीँ देखाइदिन्छु म। 23 गते नानीलाई लिएर आएको रिफर हो।
23 गते ल्याएको थाहा छ, त्यो भनेकै छ।
24 गते यहाँ हेर्नुहोस्,
24 गते रिफर गरेको छ। हो,
24 गते रेफर गरे होइन सर, गलत नबोल्नु।
24 गते गरेको छ, ओपिडीमा छ।
24 गते पनि हामीले लिएर आएर डक्टरले हेरेर त्यस दिनदेखि 3 दिनका लागि नेबुलाइजिङ गर्ने भनेर लेखिदिएको छ।
हो, हजुर,
यो रेकर्ड भयो, यो फोन झऱ्यो
होइन,
24 गते, 25 गते पनि बिहान हामी 23 गते बेलुकाको बाफ लगायौँ, 24 गते 25 गते बिहान पनि ल्याएर बाफ लगायौँ, 25 गते बेलुका पनि बाफ लगाएर फेरि डक्टरलाई देखायौँ। उसले त्यस दिन त्यसमा केही पनि लेखेन। मैले चेक गरौँ, एक्सरे गरेर हेरौँ भनेर 23 गते पनि भनेको, 24 गते पनि भनेको, 25 गते पनि भनेको, उसले केही पनि गरेन। त्यस पछाडि भोलिपल्ट नानी सिरियस भएपछि 26 गते त्यो घटना घटेको दिन पनि ल्याएर फेरि बाफ लगाएको, बेलुका ल्याएर फेरि देखाएको। त्यतिखेर पनि उसले गर्न नमानेर सामान्य छ ओरल्ली मुखबाट दाल झोलिलो कुराहरू खुवाउनुहोस् ठिक हुन्छ भनेर भन्यो। पेट फुलेको, अनुहार सुन्निएको 24 गते नै मैले देखाएको उसलाई। त्यो गर्दा पनि ग्यास भएको केही पनि होइन, यो सामान्य हो भन्दै टेस्ट गर्दैन होइन।
एकछिन भन्नु न, सुन्नु है, एउटा
अनि 26 गते मात्रै एक्सरे लेखिदिएको यहाँ हेर्नुहोस्, यो 26 गते।
सुन्नु सुन्नु है, म भन्दैछु यो कुराहरूमा म दक्ष छैन, तर मलाई पनि कति थाहा हुन्छ, म साक्षर मान्छे हुँ, मलाई पनि कति थाहा हुन्छ भन्दाखेरि एउटा बिमारी कुनै पनि हस्पिटलमा ओपिडीमा एडमिट गराइसकेपछि त्यसको भाइटल टेस्ट गरिन्छ क्या।
26 गते चाहिँ एक्सरे गरेको
भाइटल टेस्ट भनेको प्रेसर, हाइट, वेट, ढुकढुकी आदि इत्यादि टेस्ट गरिन्छ। यदि नर्मलभन्दा फरक छ भने, सास स्यास्या भइरहेछ, छाती तलमाथि तीव्र रूपमा भएको छ भने त्यसलाई चेस्टको एक्सरे गर्न पहिलोचोटि रिफर गरिन्छ। 4 दिनसम्म पनि त्यहाँनिर रिफर गरेको छैन। अनि सर अलिक गाह्रो भएछ त सायद नानीले सास फेर्न गाह्रो मानिन् भन्दाखेरि चाहिँ झोलिलो पदार्थ खुवाउनुहोस्, तपाईँहरूले खाना नखुवाएर भन्ने। उहाँको लाइसेन्स यस्तो पढाउने कहाँनिर हो क्या? त्यो सुनौँ न हामी पनि। उहाँले हामीहरूलाई भन्नु पऱ्यो क्या, तपाईँ यहाँको प्रशासकीय अधिकृत हुनुहुन्छ, तपाईँले आफ्नो ठाउँबाट व्यापारिक कुरो गर्नुहुन्छ क्या, व्यापारिक गर्नुहुन्न, किन भन्दाखेरि तपाईँलाई पढाइएको छ, तपाईँको ड्युटी हो। तर एउटा बाउरा आमाको नजरबाट एउटा सामान्य बिमारी भएकोलाई भाइटल टेस्ट गरिँदैन, छाती तलमाथि हुँदा पनि एक्सरे गर्ने अनुरोध गरिँदैन।
त्यो व्यापारिक त हुन भएन।
बिमारी आफैले सर एक्सरे गर्नुपर्छ कि ब्लड टेस्ट गर्नुपर्छ कि स्टुल टेस्ट गर्नुपर्छ कि पिसाब टेस्ट गर्नुपर्छ कि भन्दाखेरि तपाईँ डक्टर कि म डक्टर भन्छ भने त्यसलाई मारिन्न, त्यही डक्टर हो। तर त्यो डक्टरलाई कसरी के गर्नुपर्छ हामीलाई थाहा छ क्या। तपाईँहरूले डक्टर झिकाइदिनुहोस्, उहाँसँग मेरो भाइ र बुहारीसँग राखेर यो यो कारणले गर्दा तपाईँको छोरी भ्यालिड रिजन दिएर तपाईँको छोरी बितेको भनेर भनिदिनुहोस्, त्यति भए हामीलाई हुन्छ। तर होइन, यदि डक्टर भएको छ भने नेपाल सरकारको कानुन मान्दैन, तपाईँहरूको मेडिकल एसोसिएसनको मान्दैन, अनि मेडिकल काउन्सिलको मान्दैन। प्रशासन यहाँ हुँदा हुँदै हामीले यति बोल्दा बोल्दै पनि मैले गरिहालेँ, म अर्कोतिर गएर अर्को हस्पिटलमा गएर फेरि डक्टर भएरै गर्छु भन्छ भने त्यो गलत सोचाइमा छ। त्यो जहाँ पनि मर्छ, त्यसलाई जहाँ पनि मारिन्छ। नत्र प्रशासनको अगाडि त्यो कानुनमा आउँछ भने कानुनमा आओस्, हामीसँग रुबरु गरोस्। हस्पिटलले हामीलाई किन पेपर दिएन, हामीलाई पेपर किन लुकाइयो, रिफर लेटरमा हस्पिटलको छाप र डक्टरको साइन किन भएन, उहाँनिर कुन डक्टरलाई पुर्याएर बाहिर निकालेर चाहिँ उनीहरूले किन रोड गाडी गन्दै बस्ने स्थिति कसरी बनाए यिनीहरूले? यो त मर्डर हो क्या, यो मर्डर हो, यो मर्डर जयदेव यादवले गरेको मर्डर हो। हस्पिटल प्रशासन यो विषयमा सिरियस हुनैपर्छ।
तपाईँहरूले अस्पतालले गर्ने रेफर यस्तै हो सर, यसरी नै गरिन्छ अस्पतालबाट बिरामीलाई अर्को अस्पतालमा रेफर गर्दाखेरि।
तपाईँहरूको छाप हेर्नुहोस् त कहाँ छ, डक्टरको साइन छ।
हेर्नुहोस् त, हस्पिटलको छाप छ सर, डक्टरको साइन छ, कुन हस्पिटललाई रेफर गरेको भनेर
यो चोर चुतिया हस्पिटल पैसा खानलाई बसेको खातेहरू साला, मान्छे मार्ने काम गरेको साला
यो हो प्रक्रिया। तपाईँहरूको प्रशासनिक प्रक्रिया पनि यस्तो, उपचार पद्धति पनि त्यस्तो।
फटाहरू साला। पैसा कमाउनलाई खोलेको यो हस्पिटल मान्छेको ज्यानलाई जोखिममा पारेर पैसा मात्र खान खोज्ने जनताको।
कुनै समय
त्यो डक्टरलाई अहिले आज जसरी ल्याउनु पर्यो, नभए तोडफोड हुन्छ हस्पिटल।
सर हजुर पनि बस्नु, हामी सँगै छौँ, हामी मान्छे हौँ, कानुन निप्टन्छौँ।
आगो लगाइदिने हो यहाँबाट ल्याएर हस्पिटलमा, यसै नभए उसै नभए
तर त्यो मान्छेलाई
हस्पिटलमा आगो लगाइदिने यहाँबाट ल्याएर।
तपाईँहरूले आउन सक्नुहुन्न भने प्रशासन लिएर हामी जान्छौँ घर कहाँ हो?
डक्टर चाहियो हामीलाई, डक्टर चाहियो, डक्टर जसरी पनि चाहिन्छ हामीलाई, डक्टर देखाउनु पर्यो।
नागरिकता राख्नुभयो होला नि त तपाईँले। होइन, नागरिकता राख्नुभयो होला, घर कहाँ हो भन्नुहोस्, हामी लिएर जान्छौँ प्रशासन लिएर।
होइन भनेदेखि
कहाँ हो तपाईँको?
डक्टरको मात्रै होइन, यो बिरामीको यो सबैको जिम्मेवारी हस्पिटलले लिनुपर्छ नि,
तपाईँ ल्याउन सक्नुहुन्न भने कहाँ हो घर भनिदिनुहोस्, हामी लिएर जान्छौँ प्रशासन लिएर।
पर्दैन? भगाएर लुकाएर पाइन्छ र? अस्पतालको प्रशासन
अनि यहाँबाट डाइभर्ट गर्नका लागि त्यत्तिकै बिमारी ठेलेर यो सरासर टेक्निकल मर्डर देखिन्छ क्या। यो उद्देश्य नहोला तर जानिन्न भने त्यस्तो डक्टर राख्नुहुन्न भन्ने हाम्रो उद्देश्य हो। सुन्नु, त्यस्तो डक्टरलाई मेडिकल काउन्सिल, मेडिकल एसोसिएसन, यो जुन डक्टर चिकित्सासँग जो जोसँग जोडिने सम्बन्धित छ उहाँहरूले त्यो डक्टरलाई शीघ्रभन्दा शीघ्र समातेर कारवाही गरिनुपर्छ। किनभने यो सामान्य हेलचेक्राइले गर्दाखेरि एउटा सङ्गठनकै बदनाम पनि हुन्छ, हस्पिटलको बदनाम पनि हुन्छ।
अब यो हस्पिटल
एउटा 28 महिनाको बच्चा यार, हेर्नु त आफै सोच्नु न यार।
सुन्नु न, एउटा गाउँको हस्पिटलमा पनि मैले भने एउटा गाउँको हस्पिटलमा पनि ज्वरो
उहाँले भन्नुहुन्छ बिचरा डक्टरलाई ल्याएर
तपाईँले रिफर गर्नुभएको अरे, रिफरमा कान्तिपुरमा छैन केही
खोकी 2 महिनाको उपचार हुन्छ या यत्रो
थाहा
पनि रिफर,
हस्पिटल जानु के गर्नु, पैसा
नै छैन त्यहाँ त।
थाहा नै छैन डक्टरलाई।
मात्रै खोजेर भएन नि। तपाईँहरूले गर्नु सर, तपाईँहरूको सहयोग चाहिन्छ, तपाईँहरू यहाँ रहनुहोस्, हामी त्यत्तिकै निक्लिनेवाला छैनौँ।
रिफर गरेकै थाहा छैन केही पनि।
हाम्रोमा हामीहरूले मान्छे गुमाएका छौँ, हामीलाई पीडा छ, हामी होसमा छैनौँ, जे पनि गर्न सक्छौँ।
तपाईँले डक्टर मगाउनु भएन भने, आज क्लियरफाई दिनु भएन भने नराम्रो हुन्छ, ढुक्क हुनुहोस्। यो कुरा चाहिँ
तपाईँहरू यहाँ बसिदिनुहोस्। जयदेव यादव हामीहरूलाई चाहियो।
यहाँ चाहियो आज, भएन भने हिमालय हस्पिटल तोडफोड हुन्छ, कहाँ जानुपर्ने हो जाने गइन्छ।
प्रशासनले सुरक्षा दिनुहुन्छ जयदेव यादव,
सुन्नु न,
लिफ्टमा बसेको मान्छेसँग एउटा मात्र नम्बर
जेलले हुन्छ हुन्छ
प्रशासनले सुरक्षा
हुँदैन नि।
भन्नु पर्यो यहाँ आएर।
दिन्छ भने प्रशासनसँगै लडिन्छ, फरक पर्दैन फेरि
उनले भन्नु पर्यो, प्रशासनले उसलाई
होइन
त्यसको लागि चाहिँ।
सुरक्षा दिन्छ प्रशासनले, हामीले प्रशासनसँग केही
हामी कानुनभन्दा
होइन होइन,
छैनौँ।
माथि छैनौँ।
हामीले अहिलेसम्म प्रशासनसँग कुरिरहेछौँ, हामीले अहिलेसम्म उहाँ सरको कुरा
आउनु पर्यो, उनले जवाफ दिनु पर्यो।
डक्टरले झिकाउनु पर्यो, कुरा गर्नु पर्यो, नम्बर एउटा मात्र हुँदैन
सुनिरहेछौँ।
यदि उनले जवाफ दिएन भने हस्पिटलमा जे पनि हुन्छ अहिले।
नि। घरको नम्बर हुन्छ, अन्य नम्बर हुन्छ, कुरा हुन्छ, इमर्जेन्सी परे हुन्छ।
तपाईँ यसो गर्नुहोस्, तपाईँहरू
बोलाएर यहाँ मिडियाको अगाडि डक्टरलाई क्लियरफाई दिनुहोस्, अरू केही नगर्नुहोस्।
जसरी पनि उहाँसँग रुबरू गर्ने काम गरिदिनुहोस्।
अहिले आउँछ नि बोला नि त,
त्यस्तो हो, काउन्सिलले पनि त आफ्नो इन्भेस्टिगेसन गर्दैछ नि त, काउन्सिलले पनि गर्दैछ त्यो
कन्ट्याक्ट किन आउनु?
काउन्सिलले गर्दैछ भन्ने हेरेर बस्नु हामी। अब।
सुन्नु न, म यो घटना सुन्नु, यो घटनासँग म एउटा कुरो के कुरो जोड्न चाहन्छु भने, हेर्नुहोस्, हामीहरूले मान्छे गुमाएका छौँ, हामीहरूलाई पीडा छ, हाम्रो छोरीको आत्माले शान्ति पाउँदैन तबसम्म हामी न्याय पाउँदैनौँ भने हामीहरू त्यत्तिकै निरन्तर उसमा लाग्छौँ।
होइन, त्यो त होइन, हाम्रो इमोसन त त्यो।
तपाईँहरू व्यवहारिक रूपमा हुनुहुन्न, व्यापारिक रूपमा हुनुहुन्छ। तपाईँहरूले काउन्सिललाई बोलाएर काउन्सिलले छानबिन समिति गठन गरेर 2 महिना 3 महिना लम्ब्याएर हामीहरू त्यत्तिकै चुप लागेर बस्नेवाला छैनौँ। काउन्सिलको एनएमसी नेपाल मेडिकल कलेजको भनौँ न, एनएमसी भनेको यो हाम्रो जुन सङ्घ छ नि, एनएमसीको प्रक्रिया लामो होला, एनएमसीले अगाडि प्रक्रिया बढाउला, छानबिन टोली गठन गर्ला, उहाँहरूको गठन टोली आउला, त्यो हामीलाई सरोकार छैन।
त्यो अर्कै पाटो भयो त्यो।
उहाँहरूले ल्याइदिनुहोस्, त्यो प्रक्रिया लामो छ, हामी पर्खिनेवाला छैनौँ।
जबसम्म डक्टर ल्याउन सक्दैन तबसम्म इमर्जेन्सी बाहेकको सबै बन्द गरिदिउँ न।
होइन डक्टर।
जबसम्म त।
मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, डाक्टरको लाइसेन्स खारेज गर, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन।